Hi guys, mummy hello.
Hi.
किन? सो हामी चाहिँ भर्खरै उठेको, अब चाहिँ ब्रेकफास्ट गर्न जान आँटेको है त। बिहान बिहान सब मम्मी रेडी भइसक्नुभयो, मैले लाइक मुख धोइसक्नुभयो। विशाल पनि तलबाट चप्पल लिएर आयो।
भएकै छैन नि।
म त उता एक नम्बरमा।
हो र? तिन नम्बर नखाएको र? को रहेछ?
खै कोही पनि देखेन।
विशाल पनि चप्पल लिएर आइसक्यो गाडीबाट। अब हामी तल जान्छौँ ब्रेकफास्ट गर्नको लागि। म चाहिँ ब्रस गर्छु अब है त। ल।
म त सुइसकेर एक नम्बर सर्ट खोले।
म नि त हिजो सुरेश र म नि उता गएर
यो चाहिँ क्यामेराबाट लिएको, मैले मेरो फोन उसमा राखेको छु नि, त्यो भएर ठिकै आएछ।
ओके।
ल।
को थियो जसलाई?
म चाहिँ यहाँ छु।
खानादेखि सट्टै तानिहाल्यो।
मान्छे छैन जस्तो कोही पनि छ।
खै छैन होला।
ल।
जाउँ जाउँ जाउँ। त्यो मान्छे
के भन?
मर्निङ गर्दा।
हाम्रो चाहिँ यहाँ ब्रेकफास्ट रहेछ। हाम्रो लागि चाहिँ बिन्स पनि नखाने, टोमेटो नखाने, त्यो मसरुम अनि स्क्राम्बल एग भन्छ। हामीले स्क्राम्बल एग नखाने भएर फ्राइड एग भनेको छौँ। अनि त्यसपछि टोस्ट भनेको छौँ है त। अनि यहाँ सिटेजहरू छ, मम्मी खानुहुन्छ यसलाई त, म त खान्न।
यो चाहिँ के हो रहेछ?
विशालले कफी भनेको छ, जुस हो।
ला यो हाम्रो यो अरू मान्छे आउँछ नि त दुईजना।
त्यहाँ अर्कै मान्छे भयो तिनीहरू।
अँ, दुईजना छ कि त्यहाँको अब।
को मान्छे हो?
ल है त, हामी चाहिँ अब ब्रेकफास्ट इन्जोय गर्छौँ है त गाइज।
यो चाहिँ के भएको चाहिँ?
यो दुध हो।
यो ओ my God, यो चाहिँ के हो?
आ मम्मी बिस्तारै। ल गाइज, हाम्रो चाहिँ यहाँ टोस्टहरू आयो है त। अनि त्यसपछि विशाल चाहिँ कफी खाँदैछ। यो चाहिँ पुरै फ्रेस कफी रहेछ, ब्ल्याक कफी हो गुरुङ। थोरै म नै हाल नि त एक कप त, धेरै म खान्न होला। मिल्क खाने? मिल्क छ है विशाल, हालेर खाऊ ल।
तिमीलाई नि हाल्ने?
म पनि थोरै ब्ल्याक कफी हाल्नु त।
ल्याउनु त कप।
Thanks. ल यो मम्मी खानु, यो बटर क्रोसन खानु, क्रोसन मिठो हुन्छ यो।
कहाँ यो खानु अब अहिले खानुपर्छ?
खानु न सबै, तँ पनि खानु न।
दुध खाने होइन?
ल गाइस, हाम्रो यो पनि आयो। हामी चाहिँ सिर्फ यस्तो मात्रै मगाएको, अरू केही पनि। मम्मीको टोमेटो पनि आएछ। म नो टोमेटो, विशाल टोमेटो, ह्यास ब्राउन अनि मसरुम, बिन्स है त। म बिन्स पनि खान्न। ल we are enjoying it guys. अब हामी चाहिँ हजुरहरूलाई खाएर भेट्छौँ है त।
या।
मम्मी चाहिँ बिहानदेखि भ्लग सुरु भइहाल्छ, टिकटक भ्लग। हामी चाहिँ ब्रेकफास्ट गरेर माथि आइसक्यौँ। अब चाहिँ हामी रेडी हुन आँटेको टिन्टागल कासल। अनि त्यहाँको लागि चाहिँ हजुरले टिकट बुक गर्नुपर्ने रहेछ, पे गर्नुपर्ने रहेछ। कहिले कहिले चाहिँ 18 पाउन्ड पर्ने रहेछ, कहिले 17 पाउन्ड, कहिले 15 पाउन्ड, लाइक हेरी हेरी पर्ने रहेछ पर पर्सनको। सो हामीलाई चाहिँ अहिले पर पर्सन 18 पाउन्ड तिर्नु पऱ्यो। हामीले चाहिँ हिजै अनलाइन बुक गरेको, तपाईँहरूले अनलाइन बुक गर्नु भयो। त्यही गरेर गर्दा हुन्छ विशाल, के के हो?
के गरेर गर्दा नि हो।
त्यही गरेर गर्दा नि भयो, अनलाइन बुक गर्दा नि भयो। त्यसरी त्यहाँ जाँदा चाहिँ पेमेन्ट गर्नुपर्ने छ। हामीलाई पनि थाहा थिएन, भर्खरै यहाँ आएपछि हामीले पनि थाहा भयो। हामी खासमा बाथ यहाँबाट 3.5 घन्टा थियो, बाथ र ब्रिस्टल घुम्ने भन्ने कुरा थियो हाम्रो। तर हामीले फेरि मुड चेन्ज भयो, त्यो भएर हामी चाहिँ अब डोरसेट जाने भयौँ, डडल डोर। हजुरलाई थाहै छ होला। सो आज चाहिँ हामी त्यहाँ टिन्टागल कासल सासल घुमेर त्यहाँबाट हामी भोलि चाहिँ हामी डडल डोर जान्छौँ। सो या त्यही हो, हाम्रो चाहिँ प्लान अचानक चेन्ज भयो कि यहाँ आएर। खासमा हामीले ब्रिस्टल र बाथ घुम्ने कुरा थियो। अनि बाथको लागि फेरि पछि हामी आउने, लाइक बाथमा त्यो hot air balloon भन्ने फेस्टिभल हुन्छ नि अगस्तमा, अनि त्यसको लागि फेरि पछि पनि हामी आउँछौँ भन्ने भयो। होस्, अब बाथ फेरि 3.5 घन्टा लाग्छ यहाँबाट। त्यस्तो केही पनि सानो सानो काइन्ड अफ भिलेज त हो, लाइक क्यान्टरबरी टाइपको भिलेज रहेछ हामीले हेर्दाखेरि चाहिँ। तर राम्रो त राम्रो छ है बाथ पनि, सानो खालको सानो भिलेज होस्। त्योभन्दा बरु डडल डोर जाउँ, मम्मी पनि जानुभएको छैन, हामी पनि गएको छैनौँ। अनि त्यहाँ अब यस्तो त्यो डोर राम्रो छ नि त, डोरसेट राम्रो छ नि त, अनि त्यही भएर चाहिँ ती जाने भयौँ। अनि त्यही हो, आज चाहिँ हामी त्यहाँ घुमेर, त्यो कासल घुमेर यहाँबाट हामी डाइरेक्ट डडल डोर जान्छौँ। अनि त्यहाँ हाम्रो होटल बुक छ, त्यहाँ बसेर भोलि बिहान डडल डोर घुमेर अनि त्यसपछि हामी लिड्स फर्किन्छौँ है त। त्यो हेर्नको लागि चाहिँ भिडियो इन्डसम्म हेरेर इन्जोय गर्नु होला, अनि कमेन्ट पनि गर्दै गर्नु होला हजुर कस्तो लागिरहेछ। अनि अरू केही जान्न चाहन्छ भने पनि कमेन्ट गर्नु होला, I will try to reply, अथवा इन्स्टामा मलाई मेसेज गर्न सक्नुहुन्छ है त। सो त्यही हो, अब चाहिँ हामी रेडी भएर निक्लिन्छौँ। एकदमै चिसो छ, होप पानी नपरोस् भन्ने आशा छ। पानी चाहिँ परेको छैन, बाहिरको वेदर चाहिँ हल्का डल टाइपको छ, यस्तो छ वेदर है। अनि मैले चाहिँ यत्रो लामो गाउन जस्तो लिएर आएको छु। उफ, कसरी लामो जस्तो भएको बाहिर चिसोले गर्दाखेरि। तर एनिवे I will, म सक्छु होइन, फोटो भिडियोको लागि I will do.
रहरले सकिहाल्छ, रहर हुने मान्छेले सकिहाल्छ।
आफू नै आफू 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 पनि थाहा छैन कस्तो वान पिस, उसले पनि पुरै वान पिस लिएर आउनु भएको छ चिसोमा होइन।
मेरो त बाउलावाला छ नि त।
सो है त, अहिले म रेडी भएर भेट्छु हजुरलाई, कस्तो देख्यो कमेन्ट गर्नु होला है त। ल गाइस, हामी चाहिँ रेडी भइसक्यौँ। मेरो चाहिँ ड्रेस यो छ,
सिम्पल हो, झाडुमा ल जाउँ है।
मम्मी आउनु। मेरो चाहिँ गाउन हो, हाफमा त्यो ज्याकेट लगाउँछु, मम्मीको चाहिँ यो छ। ल भयो, ल ल हामी निक्लिन्छौँ अब गाइस, 11 बजे चेकआउट छ है त।
अन्त के छैन।
सो त्यही हो, हेर्नु होला, रेडी भइसक्यौँ। अलिकति गाजो लाग्यो क्या जस्तो ओभर जस्तो भएको छ। ल
जान्छु, मैले जान्छु।
ओके ल गाइस है, हामी चाहिँ निक्ल्यौँ।
ल म चाहिँ।
हावा छ, जे होस् पानी चाहिँ नपऱ्यो हुन्थ्यो, दिन त कालै छ, यतिको सकिन्छ होइन, पानी नपर्दै हुन्थ्यो, पानी नपर्दा हामी एडजस्ट गरिहाल्थ्यौँ है त। ल यस्तो मैले तल बुट लगाएको छु, हिल सिल ल्याइनँ गाइस, कहाँ हिल लगाएर हिँड्न सकिन्छ यस्तो चिसोमा। ड्रेस त सक्यो लाउनु, हिल त no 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 not so है त। ल यहाँ छ हाम्रो ड्राइभरजी, यहाँ हुन्छ ड्राइभरजी। गुरुजी, गुरुजी, कति घन्टा लाग्छ यहाँबाट हामीलाई? 40 मिनट होइन? 40 मिनट।
अँ, जम्मा 40।
अनि त्यहाँबाट हामी जान्छौँ डटल डोर है त, डोरसेट।
त्यहाँ जान चाहिँ फेरि लगभग 3 घन्टा।
ओके मम्मी, त अन्त राम्रो देख्छ होला।
कति यति हो र?
अँ।
के
के न के यति त हो नि।
चस्मा खै तेरो?
चस्मा ब्यागमा छ, ब्यागमा छ। ल मेरो यो गाउन चाहिँ मम्मीले नेपालबाट ल्याइदिनु भएको थियो। मेरो मैले पहिले बनाएको थिएँ, झन् ठिक चाहिँ हुँदैछ, किनभने यो डोरीबाट छ नि त, त्यो भएर ठिक चाहिँ भयो। अनि बल्ल लाउने मौका जुऱ्यो, अस्ति नेपालमा पनि लाउनु पाइनँ। मैले मम्मी आउँदाखेरि त ल्याइदिनु है भनेको थिएँ कि त्यो म ग्रेजुएसन लगाउँछु भनेको थिएँ, तर मैले ग्रेजुएसन साडी लगाएँ नि त, त्यो लाउनु पाएको थिएँ। एकदम राम्रो छ, सिम्पल छ, यस्तो छ होइन त, पछाडि ब्याकलेस छ।
Oh, sorry.
So त्यही हो, अब निक्लिन्छ यहाँबाट 40 20 minute
For petrol pump.
Oh okay, so yeah let's go है त। आज खासै राम्रो कपाल पनि जुरो पनि भएन, त्यो केही पनि थिएन, त्यही भएर क्लिपले मात्रै बाँधेको छु। हावाले उड्छ भने मैले कपाल जुरो बनाएँ गाइस, नो रिस्क। कपालले गर्दाखेरि केही पनि न फोटो राम्रो आउँछ न केही राम्रो, त्यो भएर टाइअप गरेँ मैले चाहिँ। ल राम्रो भयो है, मम्मी रमाइलो भयो नि है त। अँ ल गाइस, बाटो चाहिँ दामी छ क्या यहाँको, हेर्नु न कस्तो राम्रो देखेको अहिले। यत्तिको भएर ठिकै हुन्छ वेदर है, पानी चाहिँ नपर्दै हुन्थ्यो। अहिले 3-4 बजे पानी पर्ने देखाएको छ, तर होप हामी त अगाडि नै पुग्छौँ होइन। 12:30 बजेको हाम्रो टिकट छ नि त होइन, 12:30 इन्ट्री राखेको छ हामीले त्यहाँ है, 12:30को छ।
अँ।
ल बाटो हेर्ने बाटो गाइस, सेम लाइक स्विजरल्यान्ड।
अब के अगाडि जान मिल्ने कि नमिल्ने अब फेरि?
खै हेरौँ न के हुन्छ, तर अब ठिकै हुन्छ होला जाडो जाडोसँग हामी होइन। एकदम दामी सिन छ यता गाइस। बाटो चाहिँ सानो रहेछ, तर त्यो पनि ठिकै छ, सिनहरू राम्रो छ। फार्म हो नि सबै, कन्ट्री साइड गाउँ हो कि मम्मी, युकेको गाउँ हो नि त, यस्तो हुन्छ। सो गाइस, हामी चाहिँ आइसक्यौँ भने टिन्टाजेल कासल भन्ने ठाउँ रहेछ, सानो गाउँ रहेछ, क्युट है। अनि हामी चाहिँ अब कार पार्क जाँदैछौँ, यहाँबाट 1 मिनट छ हाम्रो आइपुग्न आँटो। क्या दामी, मैले सी भ्यू देखिसकेँ परैबाट है, एकदम राम्रो रहेछ। लाइक अलिअलि उदोस लाग्यो मलाई स्कार्ब्रोतिर होइन, उतातिरको होइन, अलिअलि कता कता विटबीतिर सी साइड यस्तै हुन्छ कि खालि।
यस्तै त हुन्छ नि बिच साइडहरू, बिच सी साइडहरू।
ल बाहिर चाहिँ चिसो जस्तो हेर्नु, सबैको लुगा, हाम्रो लुगा बेग्लै छ अरूभन्दा डिफ्रेन्ट है त। राम्रो रेस्टुरेन्टहरू पनि रहेछ त्यतातिर। कार पार्कमा के मम्मी
म त बाउ जस्तै लाग्यो उभिएको क्या।
यसो यसो बुट्टा पारी चाहिँ। अब
ए बेडाहरू
गाइस हेर्नु, बाहिर जानको लागि चस्मा लगाएर चस्माबाट आँसु आउँदैन अरे, आँसु आउँछ भनेर आएको चस्मा, अनि टोपी चाहिँ चिसोको लागि यस्तो हुन्छ, नक्कली नक्कली। मम्मी हिँड्नु
ल हेर्नु।
हजुर, हिँड्नु हिँड्नु हजुर।
ए कति देखाएको।
My God भन्नुभयो,
ओ my God, चिसोमा चिसो पो लाग्छ त।
देख्नु पनि कति चिसो छ अनि। लगाइ चाहिँ हामी निक्ल्यौँ, म त ननिक्ली बसिरहेको विशाल चाहिँ आछु छु my God धन्न मैले ट्राउजर लाग्छ भित्रबाट, मैले ट्राउजर पनि लाग्छ, ट्राउजर लाग्छ यहाँ।
टोपी लगाइ भरे जाडोले मरिहाल्ला। धन्न
छु मम्मी
म त के अनि हावाले कपाल त उडाउँछ।
चिसो भएन टाउको चाहिँ। अनि त्यो मैले जुरो भयो, मैले भयो थियो होला बाँध्नु बाँध्नु मैले उडाउँदा के ऊ कुद्नु तपाईँ त उडाउँछ क्या त। अँ यस्तो हुन्छ अहिले जोकर मैले नलाउनु भएको होला लुगा, यो मान्छे उडायो होला।
सो हामी चाहिँ टिन्टाजेल क्यासल आइसकेको छौँ।
कसो लाग्छ
अब यहाँदेखि हिँड्नुपर्ने हुन्छ हामी। ए हावा चलेर चाहिँ पुरा मेरो कपाल पनि उड्ने भइसक्यो होइन, कपाल उड्ने भइसक्यो अहिले चाहिँ मेरो पनि होइन, सर्र उडाइरहेछ, चिसो हावा चलिरहेछ।
तिम्रो आवाज पनि आएन होला। मम्मीलाई देखाउँछु
सो आन्टी चाहिँ उताबाट यहाँ समातेर त्यही त हो नि गाइस,
कस्तो थाहा पाएको मान्छे उता हिँडेछ नि त, यता किन हिँडेको
खतरा हिँड्नुपर्छ नि त। जाउँ ल ल, कहाँ हो चाहिँ थाहा छैन, अब हामी पनि हिँड्दैछौँ, हेर्दै हेर्दै जाउँ है त।
के हो त्यो मम्मी लाउँछ नि तिमीलाई। ल
भयो। सो यहाँ आएर चाहिँ यताबाट हिँड्नुपर्ने छ हामी है त। ए यस्तो छ ठाउँ चाहिँ।
के कस्तो देखाएको
अब हामीले चाहिँ पार्क त्यहाँबाट गऱ्यो, अब यताबाट हिँड्दै हिँड्दै जान्छौँ, हिँड्नुपर्छ जस्तो थुप्रै। हिँड्ने बाटो चाहिँ यस्तो छ है गाइस, ठाडै ओह्रालो छ, अहिले चाहिँ ओह्रालो छ है पुरै।
अहिले चाहिँ होला आउँदाखेरि चाहिँ उकालो हुन्छ पुरै।
यसरी जाने रहेछ बाटो हिँड्दै हिँड्दै।
त्यो पुरै ट्रेक रहेछ क्या, ट्रेक। हाम्रो ट्रेक यस्तो छ, ट्रेक।
यस्तो लुगा लगाएर ट्रेक।
लाग्नु पर्ने, यस्तो मिठी लाएर हिँडेको छ भने।
स्लोली स्लोली, अहिले बङ्गलोमा लड्यो भने अनि। ल।
गाइस, यहाँ त्यस्तो छ। सायद हामी उयो टपमा पुग्ने होला, यो माथिको टप है त। ल, अब हामी हिँड्दैछौँ यहाँबाट, यति बाटो जाने। आऊ, कुन कुता यता हो विशाल? ल आऊ मम्मी आउनु। ल यता हिँड्दैछौँ, बाटो त्यस्तो न्यारो छ। सेम सेम हामी नेपालमा ट्रेकिङ गरेको छ विशाल म आज है। गाइस सिरियसली है त, you have must visit place है। I recommended you everyone है त, मस्ट भिजिट के। Look at the view and the everything के। के भन्नु म त है, म त सेम नेपालमा ट्रेकिङ गरेको भएको छ। अस्ति पाँच पोखरी जाँदा यस्तै भएको थियो नि त, तल उता पनि बाटो रहेछ। जस हामी चाहिँ विशालले भनेको अनुसार हिँड्दैछ, विशालले गाइड गरेको ठाउँ हो नि त। उसले चाहिँ त्यहाँबाट तल जाने भन्ने चाहिँ एउटा हामी चाहिँ माथि सुरुमा आएको, अनि त्यो त तल जान्छौँ है त हामी। ल यस्तो छ पारी, यस्तो छ है त। Very nice, very nice. Mummy छिटो आउनु। त्यो टिकट काउन्टर रहेछ, अनि हामी चाहिँ अनलाइन पे गरेको, त्यही भएर यहाँ देखायौँ स्क्यान। अनि त्यही हो, यहाँ त्यस्तो बस्छ टिकट काउन्टर है त। गाइस आइपुग्यौँ है त हामी चाहिँ। अनि त्यहाँनिर चाहिँ ब्रिज छ, सस्पेन्सन ब्रिजै होला है त, कास्ल यता हो। ल कस्तो लाग्यो मन पर्छ होला है?
ठिकै लाग्यो।
घर खालि बिल्डिङ घर मनपर्छ नि त, बिल्डिङ घर। यसो ठाउँ घुम्ने हो नि त, घुम्ने ल निकाल्नु।
ए घुमो यस्तो जाडोमा कता घुम्नु, जाडो यहाँ उभिने भएको छैन, आयो कता घुम्नु।
टोपी खोल्नु, त्यहाँबाट खोल्नु। ल मेरो पनि त्यस्तै आशा आएछ गाइस। यहाँबाट हेर्नु तल, my god, oh my god, वाह मम्मी हेर्नु समुद्र यो। ल आज लाइभ समुद्र हेर्नु नि यता आउनु हो र। My God guys,
उनीहरू चाहिँ आउँदैनन् रे यहाँ, यस्तो सिनै हेर्न पाएनन्। यहाँबाट पो छ त, आउँदैन अरे, उति बनाउने रे उहाँसँग। बब्बा यहाँदेखि चाहिँ ल गाइज, यहाँ चाहिँ हावा चलेर उडाउला जस्तो हावा हुन्छ, त्यहाँ चाहिँ हाइटमा रहेछ। यो चाहिँ पुल हो होइन, आवाज क्लियर आइरह होला। अरू मान्छेहरू चाहिँ उहाँ छन् तल तल। हामी चाहिँ जाँदैछौँ त्यहाँबाट। इन्ट्री नगर, अहिले इन्ट्री नगर है।
ए मम्मीले विशालको फोटो खिच्दै मैले चाहिँ भर्खर खिचेँ, सबजना मान्छेहरूले हेरिरहेको थियो। मैले लुगा खोल्दा चाहिँ यहाँ बिल्ला भएको थियो, त्यही हो। बिल्ला त पनि त्यस लाज लाग्यो क्या, भिडियो बनाएको लाज लाग्यो। मम्मीको पोज हेर्नु न। आयो दामी छ गाइस सिन चाहिँ। अनि ढोका चाहिँ त्यो हो, त्यो ढोकामा इन्ट्री गरेर चाहिँ माथि आउनु पाउँदैन, त्यो भएर हामी चाहिँ बसिरहेको छौँ। यहाँ खिचेरमा जाने है त हामी चाहिँ।
ल गाइज, यो हट चाहिँ 1930मा बनेको रहेछ, अहिलेसम्म छ स्टिल।
सो गाइस यो चाहिँ यस्तो रहेछ है त। अनि तपाईँहरूले पे नगरेर तपाईँहरूले त उता जान सक्नुहुन्छ, पे नगर्ने उता बाटो चाहिँ पे नगरिकन जान मिल्छ। अनि हामी चाहिँ यता पे गर्ने यतातिर त्यो उता तल जाने ठाउँमा चाहिँ मेन पे गर्ने हो नि त।
अब क्यासलको सबै थिङ चाहिँ यहाँ छ नि त,
सो तल जाने भएपछि एकचोटि मात्रै इन्ट्री हो, त्यो भएर तल गएपछि माथि आउनु पाउँदैन गाइस। हामी अब यतै घुम्दैछौँ।
त्यही भएर उहाँसम्म हेरेर आउँछ। त्यहाँनिर चाहिँ एउटा राजा के, कुन चाहिँ राजा के छ क्या यहाँ, यो क्यासलको राजा छ क्या त्यहाँ, के नाम भन्छ त्यसको, अलिक फेमस आर्थर हो क्या अरे, आर्थर हो कि को किङ हो?
ओके, आर्थर, आर्थर होइन आर्थर।
ओके, आर्थर किङ हो कि को हो मलाई पनि थाहा छैन क्या।
ल let's go, हेरौँ न त है त, कस्तो दामी देखेको ल। कस्तो सफा पानी के गाइस, युके आएपछि सफा पानी मैले यहीँ देखेको होला। कस्तो सेतो पानी क्या, सेतो पनि होइन, ब्लू, कस्तो कस्तो हो के, ब्लू ब्लू मिक्स मिक्स होइन, व्हाइट र ब्लू मिक्स के, कस्तो दामी देखेको हेर्नु न ल। एकदमै गाइस वर्थ it छ, वर्थ it, आउनु होला। टिकट अनुसारको भ्यू पनि सबै कुरा छ है। एकचोटि चाहिँ भिजिट गर्नु होला, मोस्ट रिकमेन्डेड प्लेस है त। हामी चाहिँ माथि जाएको छौँ, माथि पछाडि के छ भन्दैछ। सो त्यही हो, उसले भनेअनुसार हिँड्ने है त हामी। ल खै त कहाँ हो? अलिक टपमा हो, नजाउँ है। ल यस्तो छ, my God guys, wow. त्यो चाहिँ होटल रहेछ है त।
यहाँ लेखाएको छ
Which hotel is that? Tintagel Village, Camelot Castle Hotel.
Camelot Castle Hotel, यो चाहिँ बिच क्याफे।
ल ल जाउँ उता जाउँ न, त्यो मेन ठाउँ जाउँ।
जुन उताबाट झन्
कहाँ यत्रो घुम्ने माथि? हे
यहाँ माथि किङ छ क्या, कस्तो कुराहरू होइन जहाँ हो।
ल हिँड नि त।
लगायत मात्र आयो, उनीहरू चाहिँ आएन। हावा खतरा चल्यो भनेर आएन होइन। यो चाहिँ एक्लै बबाल फलामको रहेछ। यहाँदेखि चाहिँ सिन बब्बाल देख्छ है गाइज।
गाइज, म पनि हिँडेको यहाँबाट होइन, हावा खतरा चलिरहेको छ, उडाउला जस्तो उनीहरू चाहिँ आएर, त्यही भएर म चाहिँ यहाँसम्म आएँ। अब चाहिँ हाम्रो फेमस ठाउँ त्यहाँनिर जान्छ। उनीहरू चाहिँ उहाँ मुनि छन् गाइज, हेर्न सक्नुहुन्छ यहाँ मुनि छ, म जाँदैछु। अब म चाहिँ यहाँ टपमा आएको थिएँ कि किङलाई हेर्नको लागि। अब हामी चाहिँ त्यो पुलबाट जान्छौँ, त्यहाँबाट सिधा झर्छौँ तलतिर। हामी चाहिँ त्यो ढोकाबाट छिरेर नै आइसक्यौँ, अब यहाँबाट झर्दैछौँ है गाइज। त्यो क्लिप पनि हालिदिउँला नि हल्का। अँ त्यो नभए त यो सिन त उताबाट नि देखिन्थ्यो होइन।
युट्युबमा टिकटकको लागि गाइस,
यस्तो बाटो छ है गाइज, यतादेखि आउनुपर्छ, ठाडै छ, ठाडो ओह्रालो छ। ऊ यहाँ अर्को एउटा उयो छ अरे, केप छ, केप। 2 3 गो। उहाँसँग जाउँ, उहाँसँग जाउँ यहाँ। ल भयो, आउन।
जाने हो। सो गाइस, यो तल चाहिँ हामी नजाने भयौँ, यस्तो चिसो छ है, नजाने, पानी नखेल्ने। अनि यो चाहिँ एउटा केभ हो, तल केभ छ है त त्यहाँ। तपाईँले यो केभ त सेम फ्लाम्ब्रो जस्तो त भन्ने।
कमन सी आउँछ, ग्रे सिल आउँछ, सिलहरू आउँछ।
सिलहरू आउँछ। हामी त पहिला फ्लाम्ब्रो पनि गएको नि, त्यहाँ पनि यस्तै त थियो नि सेम है। बे कति गहिरो है। ओहो, फ्लाम्ब्रो पनि यस्तो थियो, त्यो नजाउँ है, तल त त्यो गुफाबाट थियो नि। ल हामी तपाईँ माथि जान्छौँ अब, किन चिसो भयो है, थाक्यौँ एकदमै चिसो। मेरो ह्यान्ड्स हेर्नु न, my hands are freezing. अनि मेन चाहिँ यसको ब्रिज चाहिँ यो हो, यो चाहिँ सस्पेन्सन ब्रिज भयो। अनि त्यो डोर भयो त्यहाँबाट निस्किने। अनि तल चाहिँ यस्तो छ, पानी सफा छ। अनि यो बाटो अब हिँड्ने है त। My God. ल गाइस, झन् पानी चाहिँ परेन होइन, फोटो भिडियो सबै सबै गऱ्यौँ। सो फोटो भिडियोलाई follow on Instagram and TikTok होइन। सो मम्मीको त लास्ट सायद 10-12वटा होला है।
12वटा बनायो।
मेरो चाहिँ दुई तिनवटा गरेँ मैले, भएको छैन मम्मी, कहाँ म धेरै गर्छु टिकटकमा, दुइटा बनाएँ जम्मा मैले। ओह चिसोले पुरै घुम्यौँ है। त्यो हाम्रो चाहिँ होलिडेको पार्किङ थियो नि त आज, अनि त्यही भएर हो। अब हामी जाँदैछौँ कार पार्कतिर, अनि जान्छौँ हामी डोरसेटतिर। के हुन्छ म अपडेट गरेर जान्छु, हेर्दै गर्नु होला। सो रेकमेन्ड गर्छु त हजुरलाई, म हाइली रेकमेन्ड गर्छु यो प्लेस चाहिँ। एकचोटि चाहिँ आउनु होला, बार बार आउनु, वान्स वान्स चाहिँ आउनु होला है त। ल जाउँ बाटो, म त आएन।
ल हामी चाहिँ फाइनली त्यहाँबाट हाम्रो कार ठाउँनिर आइपुग्न लाग्यौँ। अब त्यही हो ल, हावा चलेर त्यस्तै छ होइन।
कपाल छोडायो के हुन्छ अहिले?
आन्टीको के भयो अरे हालत उकालोमा? 18वटा टिकटक उफ्री उफ्री बनाएपछि त्यस्तै। अबै चाँडो त बनाइदियो। ल त्यही भएर आन्टीलाई चाहिँ हिँड्नु भएन अरे, यहाँ आउँदाखेरि चाहिँ उकालो पर्छ कि, ठाडै उकालो पर्छ, त्यही भएर हल्का चाहिँ हिँड्नुपर्छ, हल्का हिँड्नुपर्छ। 15 मिनट 15-20 मिनट चाहिँ हिँड्नुपर्छ उकालो, त्यही हो। ल गाइस, हाम्रो कार पार्क आइपुग्यो, अब यहाँबाट जान्छौँ।
गाइस, यहाँबाट चाहिँ 3 घन्टा 22 मिनट चाहिँ हाम्रो होटेल चाहिँ है त। अब चाहिँ यो चाहिँ डोरसेटको होटेल हो, डोडलरको। अनि त्यसपछि त्यहाँबाट चाहिँ भोलि बिहान डडल कहाँ जान छ त्यहाँबाट टाइम त जान बिच जानलाई, बिच साइड।
है।
त्यहाँबाट 15-16 मिनट भने जस्तो लाग्यो तिमीलाई कि 8 मिनट बाई वक भन्यो?
कहाँबाट?
होटेलबाट बिच जान।
अहिले बस्नु लागेको होटलबाट?
बिच जान।
हिँड्दै पनि 2-3 मिनट।
अँ, नजिक छ भने जस्तो लाग्यो।
हिँड्दै 3 मिनट अनि अफ सफ चाहिँ 8-9 मिनट।
ल let's go है त। अब लाग्यौँ हामी गाइस, त्यही हो। कति बज्यो टाइम? 1:30 भएको छ है त गाइस। ल यस गाइस है, वर्थ इटै भयो होइन। यस मेन पानी पर्दैन, पानी पर्ने डर थियो हामीलाई, पानी नपर्ने भएर ढुक्क भयो। अनि घाम लागेको भने राम्रो चाहिँ आउँथ्यो, टल्केर गर्मी पनि हुन्थ्यो, फोटो भिडियो राम्रो आउँथ्यो, खासै घाममा त राम्रो आउँदैन। त्यो ठिक्क भयो मौसम पनि अलिकति हावा चाहिँ बेसी चलाएको थियो, हावा चल्दाखेरि टाउको एकदम दुखाएको थियो माथि टपमा थियो। अनि एकदम फेरि हाइटमा पनि पर्दो रहेछ त्यो माथि, अनि समुद्र छेउमा त अफकोर्स त हावा चलिहाल्छ होइन।
अझ म गएको ठाउँमा त कत्रो हावा।
म त्यो माथि नगएको नि। ए कपाल सपाल यस्तो धजिया उडिसकेको छ, अब होस् उड्यो भने अब सकिसक्यो के अब त्यसै होस् है त। ल हामी जाँदैछौँ, म बाटोमा हजुरलाई अपडेट गर्दै जान्छु। मम्मीलाई कस्तो लाग्यो मम्मी भन्नु त?
हेत्तेरिका हावाले झन्डै मरिएन।
यो ठाउँ चाहिँ कस्तो लाग्यो?
सास एकदम राम्रो ठाउँ चाहिँ एकदम राम्रो, ब्युटिफुल।
ब्युटिफुल।
ब्युटिफुल ठाउँ चाहिँ, तर हावाले आँखा मुख सबै राल सिँगाल सबै काटेर
ल त्यही हो है त। तिमीलाई कस्तो लाग्छ? तिमीलाई चाहिँ राम्रो लाग्यो?
सही छ। एकपल्ट आउनु पर्ने नै ठाउँ हो, दामी यस्तो दामी।
दामी है। मलाई चाहिँ पहिलादेखि नै पोहोरदेखि नै त्यो टिकटकमा देखेको थिएँ म, यहाँ चाहिँ आउन मन थियो क्या। त्यो त्यहाँबाट यस्तो तल जाने ठाउँ थियो, त्यस अति बबाल बबाल बबाल, दामी दामी दामी।
त्यो मात्र होइन, वरिपरि नै कस्तो बवाल देख्ने क्या।
त्यो त एउटा सिर्फ पार्ट मात्रै हो, तर छेउछाउ बबाल।
युकेमा चाहिँ मैले सबसे सफा पानी देखेको भने यहीँ मात्र हो।
मैले भने भ्लगमा है।
यहीँको सीमा हो। अन्त त जहाँ पनि हल्का कालो कालो पानी हुन्छ क्या, यहाँको कस्तो कस्तो खाले पानी हुन्छ, यहाँ चाहिँ कस्तो सफा के। दामी लाग्यो मलाई।
ल है त, त्यही हो। ल गाइस, हामी चाहिँ यहाँ एकछिन ब्रेकमा रोक्न आँटेको, अब एक घन्टा पुग्छौँ है त होइन। डोर्सेट त आइसक्यो नि, तर त्यो
डोर्सेट त अघि आएको हामीले डर डर कटेर।
ए हो, तर अब हामी होटेल चाहिँ अब एक घन्टा पुग्छौँ यहाँबाट। मैले चाहिँ गाजल साजल पुछ्दै भुत जस्तो देखाएको थिएँ, त्यही भएर पुछ्दै। ए मैले चाहिँ गाजल गाइस मैले केही लगाएको थिइनँ कि सनस्क्रिन र अनि ब्लस अनि के अनि गाजलमा त्यतिले पनि कस्तो ओभर देखाएको थियो गाजलले, त्यो गाजल र आइस्याडोले पुछ्दै अनि ठिक्क भयो नि। अहिले आइस्याडो र गाजल दुइटै पुछ्दै क्लिन देखाएको छ। ल अब मम्मी ब्रेड, मम्मी यहाँ मम्मी टाउको दुख्यो अरे, त्यसो टिकटकमा चिसोमा टिकटक बनाएपछि ए गर्दै निस्क्यो अनि अलिअलि निस्क्यो टाउको दुखेको। ल है त, अब हामी एक घन्टा पुग्छौँ होटेल, त्यही हो है त गाइस। हामी बस्ने एकछिन कोहिरहन्छ यहाँ, यसो यति अर्डर गरेको छौँ। खास चाहिँ खानामा ब्रेकफास्ट हेभी भएको थियो नि त, अनि मैले पपकर्न पनि खाएँ गाडीमा, एकछिन टाउको दुख्यो भनेर ब्रेक लिएको, त्यही हो है त। उसको कफी आउँदैछ, मैले कोक खान आँटेको।
हावा हुन्छ भने बाथरुम कस्तो हावा हुन्छ।
वेजेस कसरी घन्टा जस्तो खायो भने विशालले खाम खाम भइहाल्छ जस्तो भएको नि।
तिनीहरूले टाइम नखाएर हुँदैन, अब म त यसो
लडेको।
खानु भएको थियो र त्यस्तो लुगा कुकुरलाई।
एक्स्ट्रा। ल गाइस, हामी चाहिँ अब निक्ल्यौँ, यस 20-25 मिनट बस्यौँ, रेस्ट गऱ्यौँ, अनि अब ठिकै हुन्छ पुगेर त्यतिर रमाइलो गर्दा होइन। त्यहाँ जुन छेउछाउतिर घुम्ने ठाउँहरू छ होला नि, विशालले खै पबहरू छ भन्ने चाहिँ अब जाउँला नि, नत्र भने भरेतिर होइन। अब आज त के खानेकुरा पनि छैन, चटपटे चाहिँ त्यो बाउन सामान छ, अरू चाहिँ अब स्न्याक्सहरू चाहिँ छैन केही पनि, त्यही भएर।
टोइलेट यही हो।
अँ नजाऊ, डर्टी छ। ए उतापट्टि कुनामा जाऊ। बर्नमाउथ भन्ने ठाउँ रहेछ।
डोर्सेट होइन,
डोर्सेट भन्छ के भन्छ?
डोर्सेट उता पर्यो, यो अन मात्रै पर्यो।
जस बर्नमाउथ मात्रै भन्ने ठाउँ है त। अब यति छ हाम्रो होटेल चाहिँ, अब यहाँबाट 5 मिनट छ, अनि त्यही अब म देखाउँछु त हजुरलाई पुगेपछि।
अब आज यतातिर घुमेर भोलि अनि उता जान्छ।
भोलि डडल डोर जान्छौँ, डडल डोर।
डडल डोर।
ल डर डोरलाई पनि खासमा अर्कै भन्छ नि मान्छेहरू, खै के भन्छ थाहा छैन। डडल डोर।
डडल डडल डोर।
ल भयो, छोड्नु।
डोर।
डोर ढोका। ल।
डोर भनेको ढोका।
ल गाइस, हामी चाहिँ आइपुग्यौँ। आजको हाम्रो होटेल चाहिँ यो हो, यस्तो रहेछ। होटेलको नाम चाहिँ यो केन्सिङटन होटेल। ल राम्रै छ देखाइ चाहिँ मलाई। अब भित्र कस्तो थाहा छैन, बाहिर त घर यस्तो, भित्र कस्तो थाहा छैन विशाल। त्यो टाइपको हो क्या। ल गाइस, रुम चाहिँ यो होइन, बाहिरबाट चाहिँ यस्तो थियो, अब भित्र पनि यस्तै छ। ल एउटा सिङ्गल बेड, एउटा डबल बेड, अनि यहाँ छ के टोइलेट जानु भइहाल्यो, पख्नु न। जाने भित्र कति बाथरुम गर्छ, बाथरुम पनि सफा हुनु पऱ्यो क्या अरू भन्दा नि।
उहाँबाट
सेम बाथरुम अलिक ठुलो बाथरुम यता गुरुङ।
त्यहाँको राम्रो
ऐना पनि छैन, ऐना पनि छैन।
ऐना छ उहाँ।
फोहोर
बाथरुम त्यहाँको त अब त्यो पैसा नै महँगो हुन्छ नि त्यहाँको त। बाथरुम चाहिँ सानो रहेछ बाथरुम गाइस। अब वान नाइट त हो, भोलि त घर गइहालिन्छ होइन मम्मी, के हुँदैन।
भइहाल्छ नि यति भए।
ल यस्तो छ बाहिर चाहिँ, यस्तो छ नि, खै म खिच्छु।
त्यो कहाँ गएको छ?
क्लिन ढोकले बनाउने बाहिर त्यस्तो छ गाइस, यस्तो रहेछ बाहिर यस्तो। यो के खालको होटल के थाहा छैन। बाहिर चाहिँ यस्तो छ गाइस यता। त्यसले हामीलाई क्लिन के दिन गएको छ कति अब थाहा छैन। यहाँ चाहिँ यस्तो रहेछ, यो पनि अन्धकार छ गाइस, कस्तो पुरानो घर क्या यो त। ल बर्नमाउथ भन्ने ठाउँ गाइस यो त।
रुम चाहिँ यो हाम्रो 106 रुम।
केन्सिङटन।
के के छ अब वान नाइट हो, ठिकै छ। ल, यहाँ चाहिँ बाहिरको भ्यू यस्तो छ है त।
यताबाट नि माथि जानु मिल्छ त।
तर यहाँ रेस्टुरेन्टहरू पनि छ जस्तो विशाल, यहाँ बाहिर बाहिर मैले देखाएको थिएँ टेबलहरू थियो।
तर मैले कुन रुम बुक गरेको थिएँ?
अँ, रेस्टुरेन्टहरू छ बाहिर। अब एउटा देखाउँछ बुकिङ डट कममा रुम, अनि तर अर्कोमा ल्याउँछ, यस्तो छ नि। अब ठिकै छ अब के अन्त।
तिमीहरूको यता हो।
हँ, जहाँ बस्नु हुन्छ मम्मी, के फरक पर्छ। अयो ल, अब हामी सामानहरू ल्याउँछौँ अनि फ्रेस भएर के हुन्छ म हजुरलाई अपडेट गराउँछु है त गाइज। ल गाइज, हाम्रो चाहिँ कार्ड दियो, यो बाहिरको लक र अनि ऊ छ है त, यसमा चाहिँ ढोकाको स्क्यान कि सामानहरू लिएर आयौँ। ल, अब लुगा सुगा फेरेर भेटौँ न हजुरलाई है त। हामी चाहिँ अब सिटी सेन्टर निक्लिन आँटेको रेडी सेडी भएर है त। यहाँ चाहिँ विशाल, मम्मी है त।
मैले त मुखै धुन्छु।
यो फोटो यहाँ सेटिङ लगाएछ।
बाहिर चाहिँ छर्लक्क
ल, यहाँबाट चाहिँ हिँड्दै सिटी सेन्टर चाहिँ गाडीमा चाहिँ 4 मिनट छ अरे, अनि बाइक वक चाहिँ कति 16 मिनट भित्र छ। त्यही भएर हामी हिँड्दै जान्छौँ, किनभने गाडी लग्यो भने फेरि कता पार्क गर्ने के पार्क गर्ने हुन्छ। सो त्यही भएर हामी हिँड्दै हिँड्दै जान्छौँ। अनि त्यति के हुन्छ देखाउँछु म हजुरहरूलाई है त। अहिले चाहिँ 6 बजेको छ, अहिले 6 बजी उज्यालो छ। ओ ल, वेल ठिकै छ, हावा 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 छ त। 6 बजीसम्म होइन गाइस, उज्यालो चाहिँ उज्यालो छ क्या अहिले होइन, पयास पयास छैन नि त उज्यालो।
कस्तो जाडो छ फेरि। धन्न मैले ज्याकेट लगाएको छु।
अन्त अँ, ज्याकेट लाउनुपर्छ मम्मी। सबजना लुगा सुगा फेरि दममा तातो भइदिएको छन् सबजना। म पनि ज्याकेट स्याकेट लाएर पेन्सन लगाएर हिँडेको छु है त। एउटा ज्याकेट चाहिँ मैले एउटा मात्रै ल्याएको छु गाइज, मात्रै ल्याएको छु, अनि त्यही भएर एउटा मात्रै लगाएर हिँडेको छु, किनभने ज्याकेट धेरै बोक्ने के के बोकिराख्नु भनेर हो क्या, गर्मी लागिसक्नु आँट्यो नि त। गर्मी त छैन तर त्यो पनि। ल मम्मी हिँड्नु। ल यस्तो छ है त यता बर्नमाउथ गाइस होइन, हामीले चाहिँ भर्खर फिल गऱ्यौँ कि हामी चाहिँ पोखराको लेक साइडतिर हिँडेको जस्तो भइरहेको छ क्या, फिल भइरहेको छ।
पोखरा। अँ, होटलहरू त।
किनभने अब मम्मी यहाँ भएर सबै नेपाल जस्तो लागेको छ क्या। यहाँ मम्मी यहाँ बस्नुन्जेलसम्म होइन हामी विदेश छौँ जस्तो लागेको छैन क्या। लाइक हामी बाहिर छौँ आफ्नो देशबाट, कोही पनि छैन हाम्रो, टाढा छौँ हुन्छ नि त, अलोन एक्लै फिल भएको छैन नि त मम्मी यहाँ आएदेखि। अनि हामी त काठमाडौँ नेपालमै छौँ अनि पोखरा घुम्न आएको छ, यो लेक साइडमा हिँडे जस्तो भइरहेको छ क्या, लेक साइडको बाटोतिर हिँडे जस्तो भएको छ है। कस्तो त्यस्तो होटलबाट निक्लेको नि ठ्याक्कै हिँडे जस्तो भएको छ क्या अहिले साँझमा स्ट्रिटतिर क्या।
अँ, त्यो लेफ्ट साइडको यो ठाउँ छ नि त्योतिर क्या।
अँ, मम्मीलाई पनि त्यस्तै फिल भयो, विशाल पनि त्यस्तै, म पनि त्यस्तै फिल भयो क्या। सो या ऊ आउँछ
बरु यहाँनिर पार्किङ रहेछ नि होइन, 6 घन्टा 6 पाउन 24।
अब त्यही छ त होटल क्या, होटलमा छ त हाम्रो त्यो पनि। ल यो चाहिँ पुरै होटल रहेछ यहाँ पनि, एप्पलवुड भन्ने होटल, यो रहेछ अर्को होटल,
हो, यो पुरै यो नै रहेछ क्या, होटेलै होटल क्या, सेम उयो जस्तो लागिरह्यो क्या अनि त भनेर।
एरिया होटल हो। अँ ले त्यो भएर त मैले त लेक साइड जस्तो लागिरहेको त।
उयो लेफ्ट।
यो पनि होटल है, होटलै होटल पुरै गाइड एरिया पुरै होटल रहेछ, होटलै होटल। मैले चस्मा लगाएको छु किनभने मेरो कपाल अगाडि नआओस् भनेर चाहिँ मैले लगाएको चस्मा चाहिँ। हेर्नु न यस्तो हुन्छ अनि त्यो मैले अगाडि कपाल काटेको छ क्या गाइस, अनि त्यही भएर अगाडि मुखमा आउँछ भनेर चाहिँ मैले चस्मा यसरी माथि माथि राखेको थिइनँ क्या, राखेको हो क्या। घाम साम छैन तपाईँले के चस्मा लगाएको भनेर भन्नुहुन्छ, यो टाउकोमा राख्नलाई यस्तो कपाल उठाउनुलाई हो क्या, यो यसको काम चाहिँ उठाउनु हो क्या। भएछ भने 7 बजी उज्यालो।
अन्त उज्यालै छ त साथ।
ए हिजोबाट टाइम घट्यो नि त, त्यही भएर टाइम। सो गाइज मलाई चाहिँ होइन यो सिटी चाहिँ अलिक बेग्लै लाग्यो क्या, अरू युके जस्तो होइन कि, यो चाहिँ अलिक बेग्लै जस्तो लाग्यो क्या। ए अरू जहाँ अँ सिक्किमतिर जस्तो लाग्यो, जहाँ गयो नि अब सेम सिक्किम अनि पोखरा पोखरा कता कता होइन नि, जहाँ गयो नि सेम देखिन्थ्यो यो के, यो सबै क्लोज छ।
आज आइतबार भएर सबै बन्द।
यो बर्नमाउथ चाहिँ एउटै अर्कै लाग्यो है, बेग्लै खालको सिटीहरू जस्तो हेर न छेउछाउ के।
झन् राम्रो।
अँ बन्द छ नि सबै क्लोज छ, एभ्रिथिङ is close.
जाडो हुन्छ।
ल केही खुला आएको छैन त, अब यसो हेर्दैछु मान्छे कहाँ के हुन्छ अहिले म भन्छु हजुरहरूलाई है त।
यहाँ खुल्ला राख्दो रहेछ क्या।
यो होइन क्लोज हो मम्मी, लक यहाँ हुन्छ नि त, अब त्यो त देखाउनु पऱ्यो नि त यिनीहरूको।
त्यही त खुल्ला यो त्यो ठाउँ खुल्ला राख्दा नभए सटर हुन्छ नि त हाम्रो।
कस्तो बेग्लै लाग्यो कि यो त, कस्तो कहिले यतातिर यस्तो। म युकेमा होइन 2 वर्ष भइसक्यो बसेको, यस्तो देखेको छुइनँ यार विशाल मैले यस्तो। यो ल जहाँ गयो नि एउटा लाग्छ नि मम्मी है, यो त बेग्लै रहेछ कि यहाँनिर। ल जहाँ गए पनि हुन्छ नि एउटै लाग्छ, यहाँ मात्रै मलाई कस्तो बेग्लै लागेको कि कता कता यो कहाँ कहाँ हुन्छ नि अर्कै ठाउँ आए जस्तो लागेको छ मलाई। खै किन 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 के लागेको छ, त्यस्तो लागेको छ है। अँ अर्कै खालको ठाउँ हुन्छ नि, के हो के हो जस्तो लागेको छ।
यहाँ भोलि चाहिँ park.
जाउँ ल हिँड्नु। ल गाइस अब हामी आउने भयो नि त स्क्वायर फ्री हाउस नि त। ल the moon in the square भित्र बस्नु क्या, बाहिर चिसोमा जाउँ।
Moon in the
अब यहीँ बसेर अनि
no smoking or vaping in this area.
भित्र पाइहाल्छ नि लुकेर बा तानिहाल्छ गाइस। अनि नेपाली रेस्टुरेन्ट हेरेको यहाँबाट 10 मिनट लाग्ने रहेछ। अनि फेरि होस् भनेर यहीँ नजिकै थियो बाई वक, अब यहीँ जानु पर्ला। आउनु त विशाल, let's go. Mummy आउनु। ल चियर्स है त। अब मम्मी नखाने र हामी मात्रै त नि। ल मम्मी चियर्स है मम्मी। ए वाटर, ल वाटर, गिनिस अनि लेफ्ट तिनवटा।
तातो पानी ल्याउनु पर्छ नि।
तर हुँदैन मम्मी यहाँ।
ल अब हाम्रो चाहिँ आन्टीको फेभरेट चिज आयो, आन्टीको hot pot, hot noodles, Korean noodles। अनि अहिले चाहिँ खान लागेको छ बर्गर र चिप्स। उसले चाहिँ खाँदैन अरे। अनि हो फोटो खिच्दै बसिरहेछ ऊ चाहिँ। अब बाजे त्यही हो गाइज, अब यति खाएर अनि एकछिनमा जान्छौँ होटेलतिर, होइन त कोच? यस।
सो गाइज, 9 बज्यो। अब चाहिँ हामी कति बज्यो टाइम? 9 त बज्यो नि होइन? अँ, 9 बज्यो। अब चाहिँ हामी जाँदैछौँ रुमतिर। अनि आजको लागि यति थियो भिडियो। होप हजुरलाई भिडियो मन पऱ्यो होला। म लाइट अगाडि बोलेँ त्यो भएर है त। अनि अब भोलि चाहिँ हामी डडलो जान्छौँ, भोलिको भ्लगमा हेर्नु होला। त्यो चाहिँ यो लामो हुन्छ, त्यही भएर म यो बेग्लै हाल्छु, भोलिको बेग्लै हाल्छु। अनि कस्तो लागेको छ भिडियो अहिलेसम्म हजुरहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँ पनि यो बर्नमाउथ बिच पनि रहेछ। फेरि हामी कति जानु क्या बिच, आज पनि बिहान पनि कर्नवाल पनि हेरेको।
भने फेरि यहाँको बिच गएर भोलि फेरि उता जानुपर्छ।
त्यो फेरि धेरै कति धेरै बिच हेर्नु भएन त। तपाईँहरू आउनुहुन्छ भने चाहिँ यहाँ पनि राम्रो लाग्यो मलाई चाहिँ।
3 मिनट मात्र छ क्या।
3 मिनट बाई वकमा हामी सिटीमै छौँ नि त।
हामी गएको छैन,
होटल हाम्रो ठ्याक्क बिच साइडै छ क्या हाम्रो होटल चाहिँ।
हामी गएको।
अनि बाई वकमा 3 मिनट छ, तर हामी नजाने, कति चिसोमा कति जानु भनेर चाहिँ हामी नगएको। फेरि भोलि पनि जानुपर्ने छ डडडोल, त्यो डडडोर, त्यही भएर नगएको। सो त्यही हो है त। ल यति भन्दै भिडियो मन पऱ्यो भने like, comment, share mummy.
डडल
Like, comment, share, like, comment, share गरिदिनु।
Subscribe चाहिँ
share and subscribe
like के अरे, Like, comment, subscribe गरिदिनु पर्यो।
like. Okay ल, बाई बाई, सी you.
अघि सेयर गरिदिनु पऱ्यो।
ल बाई बाई।
बाई।